अहिलेका यी तस्बिरहरू आखिर सम्झना र यही तस्बिरमा मात्रै सीमित रहे। पहिला जस्तो कहाँ छ र अहिले त्यो जोस, जाँगर, उत्साह, उमङ्ग अनि ती सपनाहरू। पापी दैवको लीला छिनभरमै यसरी बदलिए। कृपया यो भिडियोलाई मन थामेर अन्तिमसम्म हेरिसकेपछि मात्रै आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। बिहेको दिनकै भोलिपल्ट कृष्णको दुई हात र एक खुट्टा काटियो। उनकी श्रीमती रूपालाई आफन्तैले अर्कैसँग बिहे गरेर जा भन्छन्।
अब यस्तो हुन्छ, अहिले छोडेर जान्छ, अब उसँग बसेर नि के हुन्छ र, आखिर यत्रो लाइफ छ भन्नेहरू पनि हुन्छ होइन। अनि त्यसपछि तर म उहाँहरूको कुरा किन सुनेर होइन, मैले उहाँसँग बिहे गर्ने बेला मैले अरूलाई सोधेर आएको होइन नि त। मैले आफ्नो इच्छाले आफ्नो भित्री मनदेखि माया गरेर म उहाँसँगै मेरो लाइफ स्पेन्ड गर्छु भनेर आएपछि मैले अरूको कुरा सुन्ने कुरा पनि भएन, हो कि होइन भन्नु त। अनि त्यसपछि सुन्ने पनि भएन। तर त्यो नेगेटिभ कुराहरूको अगाडि मलाई पोजिटिभ कुराहरू गर्ने हुन्छ नि, मलाई साथ सहयोग, मलाई माया गर्नुहुने धेरै हुनुहुन्छ क्या। अनि त्यही भएर त्यो नेगेटिभ गर्ने 100मा 5% हुनुहुन्छ भने 95% त मलाई साथ सहयोग, माया गर्ने, मलाई सपोर्ट गर्ने हुनुहुन्छ नि त। त्यही भएर उहाँको कुरा चाहिँ त्यतै हराइजान्छ क्या। त्यही भएर मलाई उहाँहरूले भनेको अब नराम्रो त लाग्छ नै लाग्छ होइन, मनमा कुनै कुनामा लाग्छ। त्यही पनि उहाँ अरू जतिले मलाई सपोर्ट गर्नुहुन्छ, मलाई माया गर्नुहुन्छ, उहाँहरूको अगाडि चाहिँ त्यो कुरा चाहिँ केही पनि होइन क्या।
सानैमा जिम्मेवारीको भारी बोकेका कृष्ण ओलीका सपना धेरै थिए। इलेक्ट्रिक सब इन्जिनियर पढेका रुकुम सिमलीका कृष्ण ओलीको ठूलो सपना थियो आफ्नी जीवनसङ्गिनीलाई स्टाफ नर्स पढाउने। कसलाई थाहा हुन्छ र भोलि त्यस्तै वज्रपात बनेर आयो ज्येष्ठ 25 कृष्ण र रूपाको जीवनमा। अघिल्लो दिन अर्थात् 24 जेठमा म्यारिज एनिभर्सरी मनाएका ती दम्पतिलाई अर्को दिन निकै दुखद बनेर आयो।
थियो क्या, त्यो अङ्गार जस्तो होइन, कालो भइसकेको थियो। अनि यो हात लाउने ठाउँबाट भाँचिएको थियो कि यो हात हड्डी पुरै देखिन्थ्यो। यो हात पुरै ड्यामेज भइसकेको थियो, मरिसकेको थियो नि यो। अनि यो दाहिने हात चाहिँ को चारवटा औँला मरिसकेको थियो, बुढी औँला मात्रै जिउँदो थियो होइन। अनि यहाँ माथि चाहिँ अरू चाहिँ सब ठिक थियो होइन। तर के थियो भने यो मेरो मासु चाहिँ ब्लेडले चिर्या जस्तो भएको थियो क्या, पुरै लामो ब्लेडले चिर्या जस्तो मासु क्या, छालाबाट मासु सबै क्या।
छिया छिया पारेको।
अनि त्यस्तो थियो यो हातमा होइन। अनि यो खुट्टाहरू पनि त्यस्तै थियो क्या। अहिले पनि मेरो यहाँ टाकाहरू छैन, लामो लामो टाकाहरू छ कि दुइटै खुट्टामा। अनि पुरै त्यो सब ब्लेडले चिर्या जस्तो भएको थियो, मासुसँग चिर्या क्या, पुरा फेसिएको कि त्यो। त्यस्तो अवस्थामा भेटेँ होइन। अनि करेन्ट लाग्यो भन्ने पनि थाहा भयो। अनि 5-6 सेकेन्ड जति करेन्ट लाग्यो हो भन्ने अरूबाट सुनेँ होइन। अवस्था चाहिँ एकदम गम्भीर थियो क्या, मर्ने बाँच्ने सबले अब मर्छ भनेकै हो मलाई होइन। डक्टरले नै हार मानेर पठाएको इन्डियाबाट मलाई होइन, सक्दैन भनेर। तर आफ्नो हिम्मत लिएर भगवान्को साथ र पैसाको बान्नोले गर्दाखेरि आज यो ठाउँसम्म पुग्न सफल भएँ, यस मृत्युसँग जितेँ।
उनी दाङको तुलसीपुर विद्युत अफिसमा साइट सुपरभाइजरको रूपमा काम गर्थे। घटनाको दिन आफ्ना अन्य सहयोगीको साथ कस्टमरहरूलाई विद्युत प्रवाह गर्न पोलमा चढेका एक्कासी भुइँमा खसे। 11,000 भोल्टेजको करेन्टको झड्काले कृष्णको सपना मात्र पछारेन, जीवन नै मृत्युको मुखमा लगेर छोड्यो।
त्यस अवस्थामा मरिने हो बाँचिने हो केही थाहा छैन होइन, कसरी भन्ने जस्तो हुन्छ। सिर्फ याद मात्रै आयो होइन, घर परिवारको याद आयो होइन, आफ्नो परिवारको याद आयो। अनि त्यसपछि अनि भगवान्को याद आयो होइन। तिनचोटि त मेरो सासै रोकिया होइन, मर्छु मर्छु जस्तो भयो क्या, तिनचोटि सासै रोकिया होइन। पहिला मैले योगा सिक्थेँ होइन, अनि त्यो योगाले सिकाउनुहुन्थ्यो मलाई, त्यो निर्मला म्याडम भन्ने हुनुहुन्थ्यो होइन, जीवन विज्ञानको होइन। त्यो म्याडमले भन्नुभएको थियो होइन, चिच्याउँदा कराउँदा सासहरू फुल्लिने आउने हुन्छ भन्नुभएको थियो होइन। अनि सास रोकिसकेको सास पनि मैले फेरि सुरु गरेको हो कि एम्बुलेन्सभित्रै तिनचोटि चिच्याएर होइन, अनि सास आएर जस बाँचेँ होइन।
अर्कैको गल्तीको शिकार भए उनी। साँझ पख विद्युतको लाइन बन्द गरेर पोलमा चढेका बेला नजिकैका मिलवाला साउले लाइन अन गरिदिएपछि उनलाई करेन्ट लाग्यो। लाग्ने बित्तिकै भुइँमा झरे।
तत्काल उनलाई स्थानीय अस्पताल हुँदै नेपालगञ्ज रिफर गरियो। त्यहाँ पनि उपचार हुन नसक्ने भएपछि थप उपचारको लागि भारत लखनऊमा पठाइयो। लखनऊमा लामो उपचार गर्दा पनि अवस्थामा सुधार नभएपछि पुनः काठमाडौँ स्थित कीर्तिपुर अस्पतालमा लामो उपचारपछि उनी निको त भए, तर अफसोस उनका दुवै हात र खुट्टा काट्नुपर्ने भयो। आफ्नो परिवारको लागि केही गर्छु भन्ने अठोट लिएका कृष्ण अहिले जसोतसो निको त भए, तर दुवै हात र एउटा खुट्टा छैन। अर्काको सहारामा बाँच्नु परेको छ। उपचार गर्न नै 50 लाख बढी लागिसकेको छ र सबै ऋण काटेर खर्च गरेको उनकी श्रीमती रूपाले बताइन्। 40-50 लाख ऋण छ। 50 लाख भन्दा बढी हात खुट्टा राख्नलाई 50 लाख भन्दा बढी लाग्ने डाक्टरहरू बताउँछन्। घरमा भएको जायजेथा सबै सकिसक्यो भन्दै रूपाले सबैसँग सहयोगको अपेक्षा पनि गरेकी छन्। 21 वर्षको कलिलो युवा जसले आफ्ना सपनाहरू आज बेडमा आफ्नो अर्ध ज्यानसँग सुताइरहेको छ। बुवा झोपलाल ओली र आमा जानकी केसीका दुई छोरा मध्येका कान्छा छोरा कृष्ण सानैदेखि पारिवारिक मायाबाट टाढा भए। कृष्णका बुवाले वास्ता नगरेपछि सानैदेखि बुवाको माया पाएनन्। बुवाको अहिलेसम्म अत्तोपत्तो छैन। छोराको त्यो हालत भएपछि भेट्न जान्छु भन्दै घरबाट निस्केका बुवा बेखबर छन्। कृष्णका दाईले जेनतेन पैसा काटेर भाइलाई त बचाए, अब थप उपचार गर्न खर्च छैन। न पैसा काट्ने ठाउँ छ, न आउने ठाउँ, न त बेच्नलाई जग्गा पनि। देश तथा विदेशमा हुने मनकारी नेपालीले उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने कृपया सनराइज बैंकको कृष्ण ओलीको खाता नम्बर 077 050 31 65 20 50 01 मा जम्मा गरिदिएर सहयोग गर्नुहुन विनम्र अनुरोध गर्दछौँ। सके सहयोग गरौँ, नसके यस भिडियोलाई भए पनि एक सेयर गरिदिनुहोला। यो भिडियो हेरिसकेपछि तपाईको मनमा उब्जिएका तरङ्गहरू हाम्रो कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला।
एकदमै धेरै मनदेखि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु हैन। हजुरहरूको सानो सानो सहयोगले गर्दाखेरि अब ठुलो सानो सानो सहयोगलाई ठुलो बनाएर हैन उहाँलाई हात खुट्टा राख्न सक्यो भने हामीलाई त्यही नै एकदमै एकदमै ठुलो, एकदमै हामी दुवैको लागि नयाँ नयाँ जिन्दगी हो कि यो भनेको एकदमै।
जे नहुनुपर्ने थियो भइसक्यो, अब के चाहनुहुन्छ तपाईँले? यदि सहयोगी हातहरू जुट्यो भने म यो अवस्थासम्म जान्थेँ भन्ने के सोच्नुहुन्छ?
अनि मलाई मेरो डक्टरले के भन्नुभएको छ भने कसैलाई नहुँदो रहेछ होइन, हात खुट्टा नहुँदो रहेछ होइन। तर मलाई के भन्नुभएको छ भने मेरो दुवै हात राख्नु मिल्छ होइन, हात राखेर नर्मल अनि खुट्टा राखेर हिँड्न पनि सक्नुहुन्छ, हात राखेर आफ्नो खान अनि त्यसपछि कपडा लाउन, टोयलेट जान, ब्रस गर्न, आफ्नो आफूले गर्ने कामहरू गर्न सक्नुहुन्छ भन्नुभएको छ होइन। त्यसको लागि पैसाको आवश्यकता छ भन्नुभएको छ होइन, पैसा निकै नै आवश्यकता छ पैसाको होइन। अनि त्यही कारणले एउटा आशा छ होइन, म पनि पहिलाको जस्तो हिँड्न सक्छु, हात राखेर नर्मल काम गर्न सक्छु होइन, दिमागले गरेर खाने काम गर्न सक्छु होइन। त्यस कारणले होइन सक्दो सहयोग गरिदिनुहोस् होइन। हजुरहरूले धेरै सहयोग गर्नुभएको छ होइन, त्यसको लागि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
आदरणीय दर्शक महानुभावहरू, आज हामी कृष्ण ओलीजीसँग कुराकानी गऱ्यौँ, जो विद्युत लाइनमा काम गर्दा गर्दै दुर्घटनामा पर्नुभयो र उहाँले आफ्नो हात खुट्टा गुमाउनु भयो। उहाँको एकदमै दर्दनाक स्थिति छ। धेरै धन पैसा खर्च भयो, धेरै ऋणधन गरेर अहिले उहाँ यतिको अवस्थामा हुनुहुन्छ। उहाँलाई पहिलाको अवस्थामा जे को त्यो फर्काउन नसकिए तापनि उहाँलाई कमसेकम हिँड्ने डुल्ने र आफूलाई त्यो घटनामा परेको महसुस नगराउनका लागि तपाईँ हामी नेपाली मिल्नै पर्छ। तपाईँ हाम्रो थोरै सहयोगले पनि उहाँको लागि, उहाँको घाउलाई मलाम बन्नेछ। र जहाँ जहाँ हुनुहुन्छ, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, आफू सक्ने सहयोग कृपया गरिदिनुहोला। उहाँहरूको सम्पर्क नम्बर र हामीले उहाँको एकाउन्ट नम्बर हाम्रो डिस्क्रिप्सनमा अवश्य पनि दिने नै छौँ। सहयोगी हातहरू कृपया।
कृपया कुनै भाइरल क्षमताविहीन व्यक्तिहरूलाई भाइरल बनाउनु, सहयोग गर्नुभन्दा यस्तो दर्दनाक स्थितिमा यो पीडामा रुमलिरहेको, ऋणमाथि बाँचिरहेको यो परिवारलाई सहयोग गर्नुभयो भने त्यही नै सबैभन्दा संसारको ठुलो धर्म हुनेछ। यही भन्छु, आजको लागि म पनि बिदा हुन्छु। नमस्ते। ताजा खबर, विशेष जानकारी र गीत संगीतसँग सम्बन्धित सम्पूर्ण भिडियोहरूका लागि यस हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरी बेल आइकनलाई दबाउन नभुल्नुहोला।